दर्शकवृन्दहरू नमस्कार। PNP खबर.कमको official YouTube channel PNP media private लिमिटेडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्दहरू, हामीले यस च्यानल मार्फत विभिन्न समसामयिक विषयवस्तुहरूमा आधारित भिडियोहरू तथा विभिन्न नौला प्रतिभाहरूलाई तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईहरूले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि सब्सक्राइब गर्नुहोला, साथसाथै साइडमा रहेको बेल आइकन समेत थिच्नुहोला। विभिन्न फरक तथा नौला प्रतिभाहरूलाई प्रस्तुत गर्ने क्रममा आज हामीहरूको साथमा हुनुहुन्छ वाद्यवादक, स्पेसल्ली बाँसुरी वादक स्वर्णिम महर्जन, जसले बाँसुरी बजाएर जो कोहीलाई पनि मन्त्रमुग्ध पार्न सक्छन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्ते सबैलाई।
के छ व्यस्तता, केमा छ आजकल तपाईँको?
मेरो म्युजिकमै हो अहिले। म्युजिक, फ्लुट, मेरो विशेषता फ्लुट बजाइरहेको छु अनि म्युजिक प्रोडक्सन, एरेन्जिङ प्रोग्रामहरू गरिरहेको छु अहिले हालचालै।
हजुर। ओके, तपाईँ युथ जेनेरेसन हुनुहुन्छ होइन, एउटा यङ जेनेरेसनले आजकल यो बाँसुरी भन्दा पनि गिटार होइन अलिकति मोडर्नाइजेसनतर्फ लागेका छन्।
हजुर हजुर हजुर, गिटार।
तपाईँ चाहिँ बाँसुरी बजाउन कसरी प्रेरित हुनुभयो?
बाँसुरी चाहिँ हाम्रो मौलिक बाजा हो, एकदम मिठो लाग्छ पहिल्यैदेखि। अनि म सानो हुँदा पनि ड्याडीले बजाउनुहुन्थ्यो। ड्याडी पनि धेरै राम्रो बाँसुरी वादक हुनुहुन्छ। अनि म सानैदेखि उहाँको बाँसुरी सुनेर, बजाएको सुनेर हुर्केको, त्यही भएर मलाई पनि मन पऱ्यो। अनि इन्ट्रेस्ट थियो गिटारहरूमा पनि, ड्रम हजुरले भन्नुभएको जस्तै। तर मेरो विचारमा चाहिँ हामीले फ्लुट आफ्नो मौलिक बाजा बजाए कि केही राम्रो हाम्रो नेपाली म्युजिकलाई प्रमोट गर्ने त्यस्तो टाइपको चाहिँ सोच थियो, त्यही भएर पनि मैले बजाएँ।
ओके, फ्यामिलीबाट तपाईँलाई र फ्रेन्ड्सबाट कस्तो फिडब्याक आइरहेछ?
हजुर
तपाईँले बजाएर अहिले धेरैको मन जितिसक्नु भएको छ होइन, अलिकति बाँसुरीमा चाहिँ तपाईँ पक्कै पनि आइसक्नु भएको छ, भिजिसक्नु भएको छ, कस्तो फिडब्याकहरू दिनुहुन्छ?
हजुर हजुर। सर्ट फर्ममा भन्नु बेला एकदम राम्रो। फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिक नै भएको हिसाबमा चाहिँ मलाई एकदम सपोर्ट छ म्युजिकमा। अनि फ्रेन्ड पनि अब म्युजिक सर्कलमै भयो, हामी सँगै प्र्याक्टिस गर्छौँ साथीहरूसँग। अब बाँसुरी हाम्रो मौलिक बाजा, नेपाली इन्स्ट्रुमेन्ट भनेर चाहिँ अरू इन्स्ट्रुमेन्टसँग नबजाउने त्यस्तो चाहिँ होइन, मैले गिटारसँग पनि बजाएर आउँछ, ड्रम र हामी र हालचालै अहिले चाहिँ मन्डा ब्यान्ड भनेर छ मेरो चाहिँ, त्यसमा पनि हामीले चाहिँ वेस्टर्न बाजा, गिटार र हाम्रो मौलिक जस्तै बाजा मादल, धिमेहरू, बाँसुरी त्यस्तो मिक्स गरेर चाहिँ हामीले बजाइरहेको छ अहिले।
ओके, तपाईँको ड्याडी पनि बाँसुरी बजाउनुहुन्छ भन्नुभयो होइन, तपाईँले घरमै सिक्नुभयो कि बाँसुरी बजाउन चाहिँ तपाईँले बाहिर क्लास लिनुभयो?
हजुर। फर्स्ट चाहिँ मैले घरमै हो, मेरो बेसिक सबै मैले ड्याडीसँगै सिकेको छु। र बाहिर भनेको चाहिँ मैले अहिले हालचालै मिलन सर, उहाँ चाहिँ भोलिनिस्ट हुनुहुन्छ, क्लासिकल अहिले चाहिँ उहाँसँग पनि सिकिरहेको छु। अनि कलेजमा चाहिँ हालचालै गरेको छु। मेन चाहिँ ड्याडीसँगै, ड्याडीले सिकाउनु भएको थियो।
ओके, तपाईँ चाहिँ होम प्रडक्ट नै हुनुहुन्छ त्यसो भए।
त्यसो भन्नु पर्यो।
ओके, इन्कमको हिसाबमा होइन, अब इन्कम त अभियसली हुनै पर्यो जीविकोपार्जनको लागि पनि।
हजुर हजुर
बाँसुरी बजाएर एउटा फ्लुटिस्ट भएर चाहिँ बाँच्नको लागि कतिको फिट छ हाम्रो नेपालमा?
हजुर। इन्कम हिसाबमा चाहिँ मैले फ्लुट बजाएको चाहिँ एक्चुअली इन्कम हेरेर होइन, मेरो इन्ट्रेस्टले हो। र मैले अहिलेसम्म पनि मैले यो पैसाको लागि यताउता त्यस्तो इन्कम भनेर चाहिँ मैले सोचेको छैन। तर हामीले अब प्रोग्राम गर्दा यताउता गर्दा चाहिँ अलिअलि इन्कम चाहिँ हुन्छ, त्यस्तो नराम्रो चाहिँ छैन, राम्रो, धेरै राम्रो छ इन्कम।
छैन। ओके, तपाईँ बाहिर पर्फर्मेन्सको लागि अथवा इन्टरनेसनली हुन्छ नि त्यस्तो पनि जानुहुन्छ?
हजुर हजुर हजुर, गइरहेको हुन्छ उता।
ओके।
अस्ति हालचालै गोवा पनि गएको थिएँ, मुम्बई, दिल्ली प्रोग्रामको लागि।
ओके, फ्लुटिस्टको लागि चाहिँ अब अरू कलाकारको लागि त धेरै क्रेजी फ्यानहरू भेटिन्छ होइन, फ्लुटिस्टको लागि भनेर चाहिँ कतिको क्रेजिस्ट फ्यान तपाईँले आफूमा पाउनुभयो?
हजुर हजुर। क्रेजिएस्ट फ्यान, त्यस्तो फ्यान पनि छ खासै भनौँ फेसबुकमा यताउता पनि धेरै कल गरिरहेको हुन्छ, मेसेजहरू आएको हुन्छ, तर पर्सनली पनि भेट्न आएको हुन्छ, फ्यानहरू छ।
ओके, जो सुन्नुहुन्छ।
हजुर
ओके, तपाईँको यो सुमधुर धुन होइन हामी सुन्न चाहन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हजुर। स्योर। हामी नेपाली हो फर्स्ट, अब नेपाली म्युजिक एकदम पपुलर,
ओके। स्योर।
सम्झना बिर्सना भन्ने
ओके।
छोटो मिठो, धेरै लामो त बज्दैन।
हजुर, thank you so much.
सुनाउनु भयो। अर्को कुन सुनाउन चाहनुहुन्छ दर्शकहरूलाई तपाईँको यो सुमधुर धुन?
अर्को अहिले हालचालै मैले यो कम्पोज एरेन्जिङ पनि गरिरहेको छु, अनि त्यही हुन्छ, त्यही भन्नु।
हजुर।
Thank you.
Okay, यो चाहिँ तपाईँको आफ्नै एरेन्ज?
सानो, हजुर। हजुर, यो सानो अहिले बजाएको, सबै त बजाएको छैन, आधी।
ओके, ए धुन मात्र एरेन्ज गर्नुभएको कि यसको चाहिँ शब्दहरू पनि फिक्स भइसक्यो, के छ?
शब्द भन्नाले पनि यो चाहिँ ट्र्याक मात्र हो खास म्युजिक।
हजुर, ट्र्याक मात्र।
यसको शब्द भन्नाले चाहिँ एउटा फिलिङ्सको हिसाबमा यो चाहिँ सिम्पली फल्क फ्युजनको टाइपको छ।
ओके, धेरै साथीहरू चाहिँ केही क्षण होइन आफ्नो सोख पुरा गर्नको लागि, अब आफ्नो प्यासन पुरा गर्नको लागि चाहिँ बाँसुरी बजाउनुहुन्छ अथवा जेमा पनि लाग्नुहुन्छ, त्यसपछि गायब हुनुहुन्छ, लङ लास्टिङ टिक्नुहुन्न।
हजुर।
तपाईँको के छ?
अनि त्यस्तो छैन, मेरो चाहिँ फुल इन्ट्रेस्ट होइन, फुल मेरो फिलिङ्स म्युजिकमा छ, त्यस्तो छोड्ने त्यस्तो चाहिँ छैन।
ओके, तपाईँ निरन्तर यो क्षेत्रमा लागिरहनुहुन्छ।
हजुर हजुर, यो निरन्तर। हजुर।
म्युजिक फिल्डमा लागेर चाहिँ धेरैले बिचमा छोड्ने त्यस्तो हुन्छ, कतिपय म्युजिक फिल्डमा अहिले विसङ्गतिहरू पनि आइरहेका छन् होइन, त्यो विषयमा तपाईँले निहाल्नु पनि भएको छ होला, एउटा म्युजिसियन भएर तपाईँले यही फिल्डमा लागे पश्चात के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। त्यही हो, एक्चुअली त्यो म्युजिसियनहरू छ, धेरै पनि छ होइन, तर त्यो धेरै म्युजिसियनहरूमा चाहिँ कुनै कुनै म्युजिसियनहरू चाहिँ राम्रो हुन्छ, प्रडक्ट फिल्डमा आफ्नो आफ्नो लाइफ टर्मसम्म जानुहुन्छ र कुनै कुनै इन्ट्रेस्ट भए पनि मान्छेहरू हुन्छन् म्युजिसियनहरू आफ्नो इन्कम सोर्सले कमजोरी भएर, मैले पनि त्यस्तो पनि देखाएको छु, त्यस्तोले आफूले नगरिकन अर्को जब गरेर त्यस्तो पनि गरिरहेको छु, त्यस्तो चाहिँ अलिकति स्याड लाग्छ।
ओके, अहिलेको जति पनि यङ जेनेरेसनहरू हुन्छ नि, उहाँहरू चाहिँ अलिकति मोडर्नाइजेसनमा कि गिटार हुन्छ नि त्यस्तो टाइपमा चाहिँ अलिकति इन्फ्लुएन्स भएको र त्यस्तो पाइन्छ र धेरैले चाहिँ यो बाँसुरी हुन्छ नि यस्तोहरू बिर्सिसक्नु भएको छ।
हजुर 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 हजुर।
कसरी मोटिभेट गर्न सकिन्छ यो फिल्डमा चाहिँ उहाँहरूलाई?
हजुरले भन्नुभएको नि राइट हो। धेरै जस्तो अब गिटारहरूमा पनि छ होइन, फ्लुटमा पनि आजकल अलिअलि बढेर आएको छ सिक्नेहरू। र यसको मोटिभेसनको लागि चाहिँ हामीले, मैले अघि पनि भने मेरो इन्ट्रेस्ट पनि हो र त्यसकै हिसाबमा पनि मैले एउटा के सोचेँ भने नेपाली इन्स्ट्रुमेन्ट मात्र राखेर ब्यान्ड खोल्ने होइन। अब जस्तै मैले अघि भने मण्ड ब्यान्ड सबै हामीले चाहिँ नेपाली इन्स्ट्रुमेन्टमा राखेको छु धेरै जस्तो फोकस नै।
हजुर।
अनि त्यसले पनि हामीले एल्बम पनि गरेँ एउटा फर्स्ट एल्बम नयाँ सोच भनेर, अनि त्यसमा चाहिँ हामीले युट्युबमा थ्रु पनि हामीले धेरै पब्लिस गऱ्यौँ र अघि जस्तै 2 इयर्स ब्याकमा पनि हामीले नेपाली इन्स्ट्रुमेन्ट बोकेर चाहिँ हामी अब रुरल एरियातिर चाहिँ कटारी उता भ्यालीतिर पनि हामीले गएको थियौँ। त्यसको त्यहाँ चाहिँ हामीले प्रमोट नेपाली बाजा प्रमोट गर्ने र त्यहाँ सर्टेन एमाउन्ट हाम्रो बजेट कलेक्ट गरेर चाहिँ त्यो प्रोग्राम थ्रु प्रोग्राम गरेर त्यसको बजेटले चाहिँ हामीले सानो एमाउन्ट अफ नेपाली जस्तै नेपाली बाजा मादल अनि सानो फ्लुटहरू अनि चिल्ड्रेन सेरेमनी भएर अनि त्यहाँ गएर चाहिँ हामीले सिकाए पनि हामीले डिस्ट्रिब्युट पनि गरेँ।
हजुर।
त्यसरी चाहिँ गर्नु पनि हुन्छ, त्यो गरि पनि रहेको छौँ।
हजुर
यो वाद्यवादकहरूमा चाहिँ तपाईँहरूले ब्यान्ड खोल्नु भएको छ, त्यसको जगेर्नाको लागि र अझ प्रमोट हुन्छ, अरू यङ जेनेरेसनहरू अझ पनि तानिन्छन् यो क्षेत्रमा भनेर ब्यान्ड पनि खोल्नु भएको छ, कार्यहरू गरिरहेको छ भन्नुभयो होइन।
हजुर प्रमोद, हजुर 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 हजुर
र अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ पछाडिको बिहाइन्ड the scene त हिरो नै भइहाल्छन्, तैपनि धेरै आम दर्शकहरूले चाहिँ त्यो गीत हिट हुन्छ होइन, तैपनि कसले बाजा बजायो होला त भन्ने विषयमा चाहिँ कसैलाई पनि चासो पनि हुँदैन र त्यो विषयको वस्तु पनि बन्दैन कि सायद।
हजुर अच्छा अच्छा।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हो, एक्चुअली चाहिँ अब गीत सुन्ने बेला चाहिँ गीत फोकस हुन्छ धेरै जस्तो, त्यो चाहिँ हो, नर्मली हो।
हजुर।
तर त्यसमा अब कुनैमा फ्लुट हुन्छ, कुनैमा धेरै म्युजिकहरू बजिरहेको हुन्छ, त्यसमा चाहिँ खासै फोकस हुँदैन। तर म्युजिसियनहरूको थ्रुबाट हेर्ने बेला सबै इक्वल हुन्छ, सबै अब बाँसुरी बजाएको छ भने बाँसुरीमा पनि ध्यान हुन्छ। त्यो हजुर हुन्छ, स्योर।
ओके, अर्को कुन सुनाउन चाहनुहुन्छ?
अरू चाहिँ अब म पनि नेवारको छोरो, नेवार एकदम पपुलर नेवारी सङ राजामती भन्ने सबैले थाहा हुने गीत।
ओके,
Thank you.
तपाईँ निरन्तर यो क्षेत्रमा लागिरहनु भएको छ, तपाईँले चाहिँ धेरै ठाउँमा एचिभमेन्ट्सहरू पनि पाइराख्नु भयो होला, अवार्ड पाइराख्नु भयो होला।
हजुर हजुर।
त्यो कुराहरू गर्नुपर्दा तपाईँको यादगार क्षणहरू, अवार्ड पाएका क्षणहरू कस्ता छन्, के छन्?
अवार्डको कुरामा चाहिँ 2012मा चाहिँ मेरो ब्यान्डसँगै म उता लखनऊ इन्डिया गएको थिएँ। त्यहाँ चाहिँ एसियन कन्ट्रिज बिचमा चाहिँ कम्पिटिसन भयो, ब्यान्ड कम्पिटिसन भएको थियो। सबै कन्ट्रीदेखि नै आएको थियो अनि हामी चाहिँ नेपालबाट गएको थियौँ चुनेर। त्यहाँ चाहिँ हामीले फर्स्ट पोजिसन ल्याएको थियौँ। हामी त्यहाँ पनि नेपाली बाजै बजाएको थियौँ हामीले, इन्स्ट्रुमेन्टल नो भोकल, सबैले इन्स्ट्रुमेन्टल आफ्नो देशको मौलिकता सबैले बाजा बजाएको थियो।
हजुर।
त्यसमा चाहिँ हामीले नेपाली बाजा प्रस्तुत गरेको थियौँ। त्यहाँ चाहिँ हामीले फर्स्ट गरेँ, फर्स्ट।
नेसनली के छ, इन्टरनेसनली त त्यो भयो होइन, नेसनल हिसाबमा चाहिँ अरू केही छ त्यस्तो?
इन नेसनलमा चाहिँ त्यही अघि मैले त्यो प्रोजेक्टको कुरा गर्न PFC playing for change प्रोजेक्टद्वारा चाहिँ हामीले उता त्यो अहिले पनि गरिरहेको छौँ। हामीले यो नेपाली इन्स्ट्रुमेन्टलाई प्रमोट गर्ने होइन, डिस्ट्रिब्युसन गर्ने, सिकाउने। अहिले मैले फ्रीमा पनि सिकाइरहेको छु सानो सानो बच्चाहरूलाई। यो अस्ति भूकम्प गयो, त्यहाँपछि त्यो अर्थक्वेक भिक्टिम्स सानो सानो बच्चाहरूलाई पनि मैले बाँसुरी फ्रीमै सिकाइरहेको छु अहिले। त्यसरी पनि गरिरहेको छु।
ओके, अन्तिममा पनि छौँ, अन्तिममा तपाईँको धुन फेरि हामी सुन्छौँ। लास्टमा कुन बजाउन चाहनुहुन्छ?
Sure, of course, of course.
कुन बजाउन हजुर।
मेरो हजुरले पनि भन्नुभयो देशवासी त।
स्योर।
स्योर।
ओके, एकदमै धेरै तपाईँको आफ्नै पनि युट्युब च्यानलमा धेरै भ्युज गएको होइन, त्यही सुन्नु भएको छ।
हजुर हजुर हजुर।
ओके।
दर्शकले हेरिरहनु भएको छ पिएनपी मिडिया मार्फत, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। एट लास्ट चाहिँ मैले के भन्न चाहन्छु भने मेरो गुरु, आफ्नै गुरु, मेरो ड्याडी रमन महर्जन, उहाँले जुन मलाई सपोर्ट गर्नुभयो र सिकाउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हालचालै क्लासिकल गुरु पनि हुनुहुन्छ सुरेश राज बज्राचार्य र अनि मिलन सर, उहाँलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु। र एट लास्ट चाहिँ पिएनपी मिडियालाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला।
दर्शकवृन्दहरू, बाँसुरी वादक स्वर्णिम महर्जनसँग गरिएको यो कुराकानी तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।